छु।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका इस्याल सञ्जालको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएका लोकप्रिय गायिका इस्याल सञ्जालले जानकारी दिएअनुसार आफूले पछिल्लो समय लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङसँग इन्डियनी कार्यक्रमबाट लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएको र आफूलाई देश तथा विदेशमा पनि आफू इस्याल सञ्जाल भनेर आफू निकै नै परिचित भएपछि आफूले विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र आफूले र चर्चित गायक लन्टु तथा चिज गुरुङले इन्डियनी कार्यक्रमबाट गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै मन मुटुमा बस्न सफल र आफूहरूले गाएको लाइभ दोहोरीको निकै नै राम्रो प्रतिक्रिया र लाइभ दोहोरीमा निकै नै राम्रो भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायिका इस्याल सञ्जालले जानकारी गराउनु भएको छ। दर्शक श्रोताहरूको यति धेरै रोजाइमा पर्न सफल भएको पछिल्लो समयको निकै नै भाइरल र निकै नै प्रतिभाशाली गायिका इस्याल सञ्जालसँग आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिँदै आएको र पछिल्लो समय आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफूलाई गायक लन्ठु तथा चिज गुरुङले गायक लन्ठुमा आफू परिचित भएपछि आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफू केही महिना अघि मात्रै हङकङ र विशेष गरेर युकेको साङ्गीतिक कार्यक्रम सकेर आफू नेपाल आइसकेर फेरि पनि आफूहरू छिटै हङकङको विशेष साङ्गीतिक कार्यक्रममा जाने भन्दै लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका इस्याल सञ्जालले आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफू अब केही दिनमा हङकङको विशेष साङ्गीतिक कार्यक्रममा जाने र आफ्नो साथमा विभिन्न चर्चित कलाकारहरूको साथमा आफ्नो हङकङमा निकै नै रमाइलो कार्यक्रम हुनु र केही महिना अघि आफू र गायिका निर्जला गुरुङले हङकङको विशेष साङ्गीतिक कार्यक्रम सहभागी हुने अवसर मिलेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै रोजाइमा पर्न सफल भएकी गायिका निर्जला गुरुङ र आफू साथैमा छिटै हङकङ जाने भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको छ।